तिम्रो जुठो भाँडा र यो रक्सीको बोतल फाल्न आएकी हुँ र फुर्क जाने आफै फाल्ने भन्दै छु मैले, म सक्दिनँ।
होइन, कस्तो कुरा गरे कि तैँले?
आफ्नी छोरीलाई चाहिँ उहाँ स्वाद माथि सुताउने, म चाहिँ भ्याइ नभ्याइ आएर त्यहाँ भाँडा माझ्न जाम्ला भनिहाल्यो। म त माझ्दिनँ, आफूले खाएको भाँडा आफैले माझ्ने।
कति कराउन सके कि के बुहारी तिमी?
चुप लाग तिमी। तिमी धेरै बढी बढी कुरा नगर, खालि न्यु खोज्या छ।
आज भात खाँदा यसो ढिला भयो, खाएपछि फुलुक्क पल्टन मन लाग्यो बुढी मान्छे। यो छोरी पनि कहाँ गयो अलि, घाम पनि कस्तो टन्टला फुर्लाएको के। ए छोरी, ए छोरी, कहाँ मरी के बोल्दै बोल्दिने, आएर त्यति भाँडा माझेर कतै गए पनि हुन्थ्यो। उफ, मलाई यसो पल्टिन मन लाग्यो, जहाँसुकै जाओस् अहिले उठेर माझुला।
हेर हेर, यति जाबो जुठो भाँडा पनि नमाझेर यी बुढी कहाँ मरेकी होलिन् के? म 2 दिन माइत के गएको थिएँ, आउँदाखेरि पनि जुठो भाँडा देख्नुपर्छ मैले। कहाँ गइछिन् त यिनी? यिनलाई त मैले जानेको छु नि। ओहो हो हो, मेरो सासु आमालाई पो तिज लाएर छ त। त्यति जाबो दुईटा भाँडा पनि घाममा सुकाएर टङ्गलङ्ग पल्टिनु भयो यहाँ। होइन, मैले आएर माछे भनेर आश गर्नुभएको के हो? म त सक्दिनँ है, सक्दिनँ, खुर्को उठेर त्यहाँ भाँडा माझ्ने।
ए भाइ, माइतबाट आउँदा आउँदै कति कराउँछस् त? बिहानभरि यताउति गर्दा धौ भएर भर्खर खाएर यसो पल्टै थिएँ, माझुला त के त्यति भाँडा। त बस न, तिर्खा लाग्यो होला, पानी खा। आउँदा आउँदै रिसिन्छ। होइन ए बुहारी, भर्खर माइतबाट आइछौ, यसो टुसुक्क बस्न पनि भ्या छैन, आएर कराउन थालिसक्यौ। तिनी भाँडा कति बेला बुहारी आउली र माझली भनेर त राखेकी होइन नि। यसो खाना खाएर झिपिक्क आँखा पिरा पिरा भए झिपिक्क गर्छु र माझुला भनेर राखेकी। तिमी बसेर पानी सानी खाऊ, त्यति भाँडा त माझिहाल्छु नि।
मान्नु त परिहाल्यो नि, 12 बजेको घाममा त्यति जाबो भाँडा पनि घाममा सुकेर कटकटिसकेका छन्। घरमा कोही नभए जस्तो। बाटोको घर छ, कस्ता मान्छे आउँछन् कस्ता मान्छे आउँछन्। फेरि आफै खुब संस्कारको कुरा गर्नुहुन्छ त, जुठो भाँडा धारामा राखेर अनि कहीँ संस्कारी हुन्छ त? घरमा लक्षण आएन रे, घरमा जुठो भाँडा राखेर मान्छे सुत्या छ, कहाँबाट लक्षण आउँछ त? मलाई त खुब सिकाउनुहुन्छ, आफ्नी छोरी पनि हुनुहुन्छ नि, छोरीलाई भन्न सक्नुहुन्थेन आफूले नसकेपछि?
बुहारी, यति साह्रो चिच्याएर त नबोल न। हेर न, भर्खर खाना खाएको छोरी पनि यसो माथितिर गएर ढल्केकी होली आफ्नो रुममा। बाउ पनि खाना खाएर कता जानुभएको बाहिर, मलाई पनि जात्रै धौ भएर अहिले माझुला भनेर राखेकी। त्यति भाँडाको निउ पारेर कति कराएकी त तिमी?
कराउनु त पर्यो के रे, मैले नहुने कुरामा कराकी छैन, चाहिने कुरामा त कराछु। त्यो काम त जसले गरे पनि हुन्छ है, जसले खान्छ त्यसैले माझ्ने हो त्यो भाँडा। बुहारी माइतबाट आउँछे त्यसैले माझ्छे भनेर सुतेको होला नि, मलाई थाहा छैन र कति नाटक जानी छौ भनेर। आफ्नी छोरीलाई चाहिँ उहाँ स्वाद माथि सुताउने, म चाहिँ भ्याइ नभ्याइ आएर त्यहाँ भाँडा माझ्न जाम्ला भनिहाल्यो। म त माझ्दिनँ, आफूले खाएको भाँडा आफैले माझ्ने।
कति कराउन सके कि के बुहारी तिमी? थाकेर आइछौ, जाऊ तिमी पनि छोरी सुताएको मात्र होइन, तिमी नि गएर सुता आँटीमा। सके मैले माझुला, नसके त्यही छोरी उठेर नि माझ्छ के त्यति भाँडा। भाँडाको निउ पारेछ, करा छ, ओल्तिर पोल्तिर छिमेकीले पनि के भन्लान्, त्यहाँकी बुहारी त यस्ती छ भन्छन् नि। जाऊ भाइ जाऊ, जाऊ एकछिन सुत आँटिया। जाऊ न त, तिमी पनि थाकी छौ, माथि गएर सुत जाऊ।
सुत्न त सुतिहाल्छु नि, त्यति लामो बाटो आएको छु, मलाई पनि त थकाइ लाग्छ नि, सुत्छु।
भाउजू, तपाईँ फेरि भर्खर माइतबाट आउँदै हुनुहुन्छ, आउन बित्तिकै किन चरक चरक गर्नुभएको छ? दाइसँग झगडा पर्यो कि के हो?
के को झगडा पर्यो नि दाइसँग? खाना खाएपछि त्यति भाँडा माझ्नुपर्छ भने जाने होइन?
छोरी मान्छे भएर डङडङ्ग सुतेर हुन्छ र? भोलि पर्सि अर्का घर त जानु पर्ला नि। यही ताल हो भने अर्का घर कसरी खाने हो?
खाना खाना बित्तिकै भाँडा माझ्नुपर्छ भन्ने त कहाँ छ र भाउजू? एकैछिन भिजाएर राखेको अनि म माझिहाल्छु नि। तपाईँ मलाई त कराउनु भयो कराउनु भयो, अनि आमासँग चाहिँ किन थुतुनो खेलाउनु भएको? सासु आमा भइसकेपछि आफ्नै आमा सरी ठानेर बोल्नु पर्दैन?
भएको कुरा गर्नलाई पनि के थुतुनो खेलाएको हुन्छ र? त्यति जाबो भाँडा के आमाले मान्ने के छोरीले मान्ने? मेरो भर पर्यो होला, म त सक्दिनँ।
आइज छोरी, यहाँ बस। यस्ता राक्षसी त बोलेरै साध्य छैन नि, के गर्नु? यस्ती जात्रै छ भन्ने थाहा भयो भए त छोरालाई त्यहाँ बिहा नगर छोरा भन्नुहुन्थ्यो नि, अर्कै केटी खोजेर बिहा गर्नुहुन्थ्यो। यो राक्षसनी बिहा गरेपछि त न कहिल्यै मलाई सुख भयो, न बुढालाई सुख भयो, न छोराले सुख पायो, न तैँले पाइस्। सधैँ भाउजूको किचकिच किचकिच सहन पर्छ। अरूका भाउजूले त नन्द भनेर कति माया गर्छन्, दुई बहिनी जस्तो गर्छन्। के गर्नु, हामी त्यस्तै राक्षसनीसित पर्यो। हुन्दे हेर त, अरूका बुहारी भए त सासु आमा सुतिरहेछिन् थाकेर होला भनेर खुसुक्क भाँडा नबजाइकन माझेर भित्र लान्थे, कसैले थाहै नपाइकन। हाम्रा कि त आउन पाइ छैन, च्याङ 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 मुख लाग्छ। अब त्यसलाई के भन्नु र? छोडिदे भो छोरी। अरूका बुहारी भए त माइतबाट आउँदा बित्तिकै आमा सुत्नु भएछ भनेर टपक्क खुट्टा समातेर ढोग्थे। हाम्रा कि त आउन पाइ छैन, ढोग्नु त के कुरा हो, वचनले हान्छे। कराउँदै भित्र गई। दुईटा भाँडा थिए, त्यति माझेर गयो भए पनि हुन्थ्यो, नभए नबोली गए त हुन्थ्यो नि।
आमा, हजुरले पो छोडिदिए भन्नुहुन्छ र अरूको भाउजूहरू देख्दा र हाम्रो भाउजूहरू देख्दा आकाश र धरतीको फरक छ। मलाई यो भाउजूले गरेको व्यवहार देख्दा त मलाई यो घरमा एकछिन पनि बस्न मन छैन। फेरि आफ्नै आमालाई बारम्बार यसरी हेप्दा म कसरी सहेर बस्न सक्छु? तपाईँ आफै भन्नु त।
हुन्दे छोरी, पिर नगर, पिर त मलाई पनि पर्छ नि। हेर्न, अरूका बुहारीले घरमा आफ्ना लोग्नीलाई, नन्दलाई, सासूलाई माया गरेको देख्दा हाम्री पनि त्यस्तै भए त हुन्थ्यो नि भन्ने त हुन्छ नि। के गरौँ त, यस्तै राक्षस परिछ, जस्तो परे पनि बेहोर्नै पर्यो। अब साट्न पाइएन के रे, के गरौँ त?
ठिक छ आमा, आफ्नै दाइ यस्तै पर्नु भएको छ, यो सबै दाइले सिकाएको पाठ त हो नि। तपाईँ एकछिन सुत्नु, म त्यति भाँडा माझ्छु।
ल ल हुन्छ छोरी, जा। के गर्नु, तँलाई भाउजूको माया पाउन कहिले लेख्या रहन्छ, यस्तै परी के गर्नु।
अनि श्रीमानज्यू, हजुर चाहिँ किन सुतिराख्नु भएको नि? धेरै खानुभयो कि क्या हो? अनि तपाईँले त्यो खानुभएको रक्सीको गिलास, सितनका प्लेट अनि त्यो बोतलहरू कहाँ राख्नुभयो? त्यो पनि मैले नै फाल्नु पर्ने होला होइन? अब हजुरले खाएर राखेको त्यो जुठा भाँडा पनि मैले नै माझ्नु पर्ने त होला नि।
ए बुढी, तिमीले नफालेर कसले फाल्छ भन त? अब तिमी माइत गएदेखि फाल्ने मान्छे नै छैन। बुढा भएको बाबुआमालाई भन्नु भएन, हुर्किएको बहिनीलाई लगाउनै भएन। तिमीले नफालेर कसले फाल्छ भन त? यहाँ तल खाटमुनि राखेको छु, फालिदेऊ ल।
ओहो, अझ खाटमुनि पो राखेको छु रे, त्यही भएर पो गनाइराखेको रहेछ। तिमीलाई अलिकति लाज शरम छैन भनेको? के दिमाग हो के? माइतबाट कतिखेर आउली र त्यसलाई रक्सीका बोतल जुठा भाँडा माझ्न लगाउला भन्ने सोचेको छौ होइन? आमा छोरी पनि त्यही पोइर न पोइ यहाँ जोइ टिक्रे भएर बसेका। म त धेरै दिन किन माइत बस्नु, छोरी चेलीबेटी भएर धेरै दिन बस्नुहुन्न, अब उता पनि घरको इज्जत राख्नुपर्छ भनेर पो छिटो आएकी त। तिम्रो जुठा भाँडा र यो रक्सीको बोतल फाल्न आएकी र खुर्पका जाने आफै फाल्ने भन्दै छु मैले, म सक्दिनँ।
होइन, कस्तो कुरा गरे कि तैँले? सबै कुरा गर, तर हात हाल्ने कुरा नगर है बुढी। मलाई फिटिक्कै मन पर्दैन फेरि।
त्यही त, तिमीलाई त कहाँ मनपर्छ त? अनि तिमीले रक्सी खाएको चाहिँ मलाई मनपर्छ? तिमीले रक्सी नखाउ न त, कस्तो हुँदो रहेछ व्यवहार पनि फेरि हातै नहाल्ने जस्तो छ नि। बुढी माइतबाट कुन थाकेर आइछे, त्यत्रो बाटो आएकी छ, शरीर दुख्यो होला, के खायो, भोकै छौ कि खाइसक्यौ कि सोध्नु छैन, थकाइ लाएर मर्न लाग्छु। अझ ल जा त, यो जुठो भाँडा माझ रे। होइन, तिमीहरूको सन्तान अलिकति लाज शरम भन्ने छैन क्या हो? अर्काको छोरी भयो भन्दैमा खुब कजाउन जाने छौ है।
ल भयो भयो नगर भयो, म भाँडा जम्मा मै माझ्छु, त्यो सिसा सिसा नि मै फाल्छु भयो। बरु माइतबाट के ल्याइछौ? पक्कै पनि सासु आमाले मलाई रक्सी पठाइदिएको हुनुपर्छ यहाँ। खोइ खै
ल्याउ यता। खुब जडियाला त त्यही जाँड खाने सुर मात्रै छ, अरू के आउँथ्यो र बुद्धि। खुर्क लाएर जाऊ, त्यो भाँडा आफै माझ सुकाऊ। अनि तिम्रो त्यो आमा र त्यो बहिनी भनौतीलाई त्यो बाहिर भएको जुठो भाँडा माझ भन्ने, मलाई अरू कुरो थाहा छैन। जाऊ न छिटो चुप लाएर, के नाटक गरिरहेको। कस्ता कस्ता हुन्छन् मान्छे पनि।
यस्तै हो अहिलेको जमानाको बुहारीहरू। पहिला हाम्रो बाआमाको पालामा सासूले बुहारीलाई कचाएर खान्थे, अहिले अलिकति के पढे लेखेका बुहारी आउँछ, बुहारीले सासूले कचाउँछ।
त्यो त हो नि बुढा, तर के गर्नु, अरूका घर पो सासूले बुहारीलाई लास्टै हेप्थे के, तिनको बदला लिन बुहारीले सासूलाई पनि हेप्ने भनेको हुन सक्छ, तर हामीले त बुहारीलाई सधैँ माया गरिरहेछौँ नि, त्यसैमा पनि बुहारीले हामीलाई हेप्छे। के भए होला? माइतीमा खासै नदेख्या भएर हो कि संस्कारै नसिक्या हो कि अलि पढे लेखेकी छु यिनलाई जे गरे पनि हुन्छ भनेर गरे हो, म त केही कुरै बुझ्दिनँ।
बुढी नपढ्नु हाम्रो गलत होइन नि। मूल कुरो भनेको बुहारीले माइतमा सिक्नुपर्ने संस्कार सिक्नु पर्यो नि। उसले माइतमा उसको आमा बाले जस्तो संस्कार सिकाएको छ, पराई घर आएपछि उसले त्यही संस्कार बोल्ने हो नि त नि, त्यही अनुसार चल्ने हो। खै यो बुहारीको हामी पनि केही बुझ्दैनौँ। यो घरबाट बाहिर निस्केर गयो कि फेरि यहाँ आयो कि जर्जर जर्जर हुन्छ, के भयो के भयो, के भूत लागेको नि। कतै बुहारीको मैले निको चाल देख्दिनँ म त। यो कुरो चाहिँ हाम्रो छोरालाई बेलैमा चाहिँ सम्झाउनुपर्छ। के हो यो? उसले घरमा आएर सासू ससुरालाई नन्नलाई देखि नसक्नु भनेको दालमा कुच छ है यहाँ।
सम्झाउनुहुन्छ नि तपाईँका छोरालाई, के सम्झाउनु? तिज भनेको त महिलाहरूको महान पर्व हो, यस्तो बेला त रक्सी खाएर गएर पसारिरहेछ, के सम्झाउनु, कति बेला सम्झाउनु? नखाएको बेला यसो आमा बा भनेर कोखा बस्ने कुरा गर्ने भए पो सम्झाउनु, आफ्नै छोरो त्यस्तो छ, के भन्नु खै?
हो चुरो कुरो यहीँनिर छ बुढी। छोराले किन रक्सी खायो त? तर हाम्रो छोरो दिउँसै रक्सी खाएर बरालेर हिँड्ने छोरो त होइन नि। छोरोले त्यत्तिकै रक्सी त खाएन होला नि त। बुढी माइत गएको बेलामा चाहिँ आफ्नो मनका पिरहरू भुल्नका लागि पनि रक्सी खाएर सुतेको होला नि त नि। बरु यही बेलामा छोरालाई बोलाएर केही कुरो सम्झाउ न दुईजना मिलेर, हुन्न र?
सम्झाउनु भयो अब हजुरले। उहाँ माइतबाट बुर्कुची मार्दै आएर मलाई यहाँ कति गाली गरेर गई माथि, छोरासँग नि कति कराएकी होली। हिजो अस्ति बुहारी नआउँदै यसो छोरालाई सँगै राखेर सम्झाउने, बाबु तेरी स्वास्नीलाई सम्झा, यसरी जित्न दिन हुन्न, हामी त यस्तो गर्थ्यौँ, हाम्रा बाआमाका पाला यस्तो थियो भनेर कुनै संस्कार सिकाउने होइन। अहिले आएर उहाँ बुहारीजी आइसक्नुभयो, छोरालाई कति कराउनु भयो होला, त्यही बेला सम्झाउँछु भनेर मिल्छ र? गर्ने बेला केही गर्ने होइन, गाली खाने जति मै। त्यही दुईटा भाँडा देख्दा त कति कराई।
ए बुहारी आइसके? कति छिटो आएछ त नि? वर्ष दिनको चाडबाड 10-15 दिन बसेर आउँछ होला भनेको त हत्ता पो आएछ त। कतै यसको बाबुआमासँग झगडा त परेन? नत्र भने यति छिटै आउने बुहारी त होइन। यिनका बोलीचाली थाहा पाइहाल्छ नि यी कस्ती छिन् भनेर। तर केही पऱ्यो है यसो घरमा।
हुन पनि सक्छ, यसको त बानी कहिले राम्रो हुन सकेन। घरमा त यति च्याङ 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 कराउने मान्छे माइत गएर नि के चित्त बुझेन, बाबुआमासँग कराई होली, बाबुआमाले गाली गरे, त्यही बेला झोला टिपी आई, केही ल्याएको पनि छैन, केही गरे पनि छैन। अझै घरमा लोग्ने कतै जाँड खाएर गाउँभरि डुल्यो कि के गर्यो भनेर पनि आएकी होली नि, बेहोरा सकिएकी।
यस्तै हो बुढी, घरमा अगतिलो बुहारी भएपछि सुख पाउँदैन। अब आउले किस्मत खाने हो, छोडिदियो बुहारीको, आश नगर अब बुहारीको। हामी बुढाबुढी छँदैछौँ, नारी चलिहाल्छ, दुःख सुख गरेर बुढाबुढी सुखले खाउला, के छ र होइन? छोडिदियो।
निरु, तैँले त बिहान 9-10 बजे खाना खाएको भाँडाहरू अहिले 1-2 बजे पो माझ्दैछिस् त।
अँ पर्थिचे, म त बल्ल पो माझ्दैछु त। आमालाई पनि सन्चो थिएन, त्यही भएर सुतिराख्नु भएको थियो। म पनि एकैछिन खाना खाएर कोठामा गएर बसिरहेको थिएँ, म्यात्तै बिर्सिरहेछु। अनि तेरो पो सबै काम गर्ने भाउजू हुनुहुन्छ र पो यसरी गाउँभरि डुल्न पाएकी छिस्। म त के गर्नु, सबै काम गर्नुपर्छ।
ला, निरुले पनि कस्तो कुरा गरेको के? मेरो घरमा जस्तो भाउजू त तेरो घरमा पनि त हुनुहुन्छ नि। अनि तेरो भाउजू त माइत गएर पनि घर फर्के जस्तो मानेको थियो नि अघि। आएर यति भाँडा पनि माझ्नु भएको छैन तेरो भाउजूले?
माइत गएर बाबाआमाको काखमा सुक्क पाएर आएकी भाउजूले आउन बित्तिकै हामीले खाएको जुठो भाँडा त कहाँ माझ्नुहुन्छ र पर्थिचे, आफैले नै माझ्नु पर्ने रहेछ।
ए, भनेपछि यो तिमीहरूले खाएको भाँडा पो हो, म त भाउजू आएर खाएको हो कि भनेर पो भनेको थिएँ त। ठिकै छ, कहिले कसो तिमीहरूले पनि माझ्नुपर्छ। अब सधैँ अर्काको छोरी हो भनेर उहाँले मात्रै भाँडा माझ्नुपर्छ भन्ने पनि त छैन नि। कहिले कसो तिमीहरूले आफ्नै भाउजू आफ्नै छोरी दिदी बहिनी सम्झेर सहयोग गर्न पनि त अधिकार छ नि तिमीहरूलाई।
थाहा छ पर्थिचे, हामीले हाम्रो भाउजूलाई साथ र सपोर्ट नगरेको त कहाँ हो र। भाउजूको अलिकति घमण्ड गर्ने बानी छ, त्यही कुरा मात्रै मलाई चित्त नबुझेको हो। आफ्नो सासूलाई कसरी हेर्ने, आफ्नो ससुरालाई कसरी हेर्ने, ननालाई कसरी हेर्ने, आफ्नो श्रीमानलाई कसरी हेर्ने भनेर भाउजूसँग त्यति पनि संस्कार छैन, त्यही भएर मलाई मन दुख्छ।
ठिक छ निरु, त्यसो भए भाउजू घमण्डी भए पनि त घमण्डी नभन्न त, बरु छिटो छिटो गरेर भाँडा माझ, तर म एक ठाउँ जानुपर्नेछ। भोलि बेकारमा भाउजूहरूको कुरा गरेर समय किन बर्बाद गर्नु पर्यो?
ए हुन्छ पर्थिचे, त एकैछिन यहीँ उभिँदै गर, म छिटो छिटो भाँडा पखाल्छु अनि त्यसपछि जाम्ला।
बुढो जाम्बो भित्र गएर चिया बनाएर खाम।
जान्नु त जान्नु, मिठो चिया बनाए बुढी।
ल ल
हेर हेर बेकुप, दिउँसै जाँड खाएर हल्लिँदैन साला। स्वास्नी माइतबाट आएर घरमा आएर हैकम जमाउने छोरो दिउँसै जाँड खाएर लन्ठङ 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 हल्लिँदैन। के हो तेरो बारो यो?
आइज बस यहाँ।
एउटा स्वास्नी तलाउनु नसक्नेले के को स्वास्नी ल्याइरहेको तैँले?
बाउ, मैले नबुझ्ने श्रीमती बिहा गरेर धेरै दुःख पाएँ, अनि हजुरहरूले पनि धेरै दुःख पाउनुभयो। जे मन लाग्यो त्यही बोल्छ। अब त्यो माइत गएको बेलामा अलिकति त रक्सी खाएर मन हल्का बनाउँला भनेको ऊ फेरि टुप्लुक्क आइपुग्यो। मैले यसमा के गल्ती गरेर बुवा? मैले जाँड खाएर बाटोघाटोमा सुत्दै हिँडेको त छैन नि, मन शान्त हुन्छ भनेर मात्रै खाएको हो।
छोरा, श्रीमतीले कचकच गर्यो भन्दैमा रक्सी खाएर समस्या समाधान हुँदैन। ऊ तेरो श्रीमती हो, उसलाई त तेरो पन्जामा राख्न सक्नुपर्छ, अनि मात्रै सक्षम श्रीमान बन्छस् त। तँलाई तेरो स्वास्नीले पटक पटक हेपेर बसेको त कसरी सहेर बस्छस्?
त्यही त नि बुवा, पटक पटक त्यो स्वास्नीको हेलाले गर्दाखेरि सहन नसकेर रक्सी खाएको। सहन सक्ने भएको भए त म गोठाला गइहाल्थेँ नि। किन त्यो स्वास्नीको हेला सहेर नोकर जस्तो भएर बस्नु पर्थ्यो रे घरमा?
त्यही त नि छोरा, हेर्नुहोस् न बुढा, ओल्तिर पल्तिर छरछिमेकीले बुहारीहरूलाई कसरी कजाछन् तपाईँले पनि त देख्न छ नि। कति काम कजाउँछन्, कति हेला गर्छन्। हामीले त हाम्री छोरी के बुहारी के भनेर धेरै माया गर्यो, त्यही भएर पुल्केकी त होला नि। त्यो बुहारी बिहा गरेदेखि यो छोराले दुःख त पाओ पाओ, हामी बुढाबुढीले शुद्ध दुःख पायौँ।
दुःख पाए मङ्गले आफ्नै ढङ्गले। हेर त, तेरो बाउ र आमा नि तेरै लोग्ने स्वास्नी जस्तो यहाँ दिनौँ कलह गर्ने भए यो घर के हुन्थ्यो, के चाल हुन्थ्यो यो घरमा? तर तेरो बाउ र आमाले मिलेर बसेको छ र पो अहिले गाउँलेले सबैले वाह भन्छ। यदि तेरो बाउ र आमा यहाँ नहुनु हो भने तेरो के गति हुन्छ, के हालत हुन्छ तेरो? तेरो स्वास्नीले तँलाई कहाँ पुर्याउँछ, तैँले सोचेको छ त्यो? लोग्ने र स्वास्नी भनेको रथको दुई पाङ्रा हो। दुईजना लोग्ने स्वास्नी मिलेन भने घर कहिले नै बन्दैन, भतभुङ्ग हुन्छ। त्यसो भएर दुईजना लोग्ने स्वास्नी भनेको बडो मिलेर बस्नुपर्छ, अनि मात्रै घर राम्रो हुन्छ। बुझिस् तैँले?
त्यही त नि बाउ, अब वर्ष दिनको चाडबाड तिजको बेलामा 10-15 दिन बसेर आउँछ, कान शीतल हुन्छ, तपाईँहरूलाई नि आनन्द हुन्छ भनेको भोलिपल्टै फर्केर मरी। त्यो हामीलाई सताउन आएको त होला नि, सताउन पाएन होला उसको माइतमा, अनि हामीलाई दुःख दिन र सताउन लागि आएको त होला नि। अभागी खप्पर जता गयो नि ठक्करै ठक्कर भनेको यही हो।
ठक्कर त खाइहाल्छौ नि अब। बुढी माइत गएको 2 दिन हुन नपाउँदै गाउँभरको तरुनी बटुलेर हिँडेपछि त्यस्ताको हालत कस्तो हुन्छ त?
खोप आमालाई फकाएर बसेको हेर नि आएर।
बुहारी, तिमी के बोल्दैछौ यस्तो? आफ्नो सासू ससुरा श्रीमान बसेको छेउमा के बोलेको यस्तो? यसरी बोल्न तिमीलाई तिम्रो नैतिकताले दिन्छ?
बुवा, मैले त्यस्तो के नराम्रो कुरा गरेर राम्रै कुरा गरेको छु। हजुरको छोरालाई के को कमी भयो? बाआमाको ठाउँमा बाआमा हुनुहुन्छ, श्रीमतीको ठाउँमा श्रीमती छ। कसले छोडेर गएर ठक्कर खाए भन्नुहुन्छ त?
बुहारी, तिमी एक्कासी आवेशमा नआउन, कुरा बुझेर मात्र बोल। यहाँ छोरो आमा बाउ बसेर केही दुःख सुखका कुरा पनि त गर्न सक्छन् नि। के ठक्कर खाए भन्दैमा स्वास्नीले दुःख दिई स्वास्नीले छोडी भन्ने मात्र हुन्छ र? कमसेकम राम्रो कुरा पनि बुझ्ने गर न। सोच्ने कता कता नराम्रैतिर जान्छ है तिम्रो दिमाग।
भयो भयो सासु आमा, कस्तो कुरा गर्नुहुन्छ के तपाईँले पनि? सोच त मेरो नराम्रो होइन, हजुरहरूको सोच नराम्रो छ नि। अर्काको छोरी हो भन्दैमा लदिनु पर्ने, कतिनु पर्ने, सबै सारा काम गर्नुपर्ने, दुःखै पाउनु पर्ने अनि हेप्नै पर्ने भन्ने कहाँ लेखेको छ र? म त जसले जस्तो व्यवहार गर्छ त्यस्तै व्यवहार गर्छु। माइतमा पनि म यस्तै सिकेर आएकी हुँ। मैले नराम्रो गलत केही गरेकी छैन, मलाई के को डर? म अर्काको बुहारी जस्तो परिन। शिर छोपेर झुकेर हेला पनि सहेर, श्रीमानको हेला, सासु ससुराको हेला खपेर त्यो नुगेर बस्ने जस्तो बुहारी होइन के म। म त जसले जस्तो व्यवहार गर्छ त्यस्तै व्यवहार गरेर जितेर खाने बुहारी हुँ।
भयो बुहारी, तिमी योभन्दा बढी नबोला।
हो, तपाईँहरूले पनि यो भन्दा मलाई बढी बोल्न बाध्य नबनाउनुहोस्।
के गर्नु बुढा, बुहारी अगतिली परी भनेर छोराको अर्को बिहा गरेर घरबार बिगार्दिन भएन। जस्ती बुहारी छ त्यसैमा रमाउनु पर्यो। बरु त्यसैलाई यसो सम्झाएर यसो गर्नुपर्छ बुहारी, उसो गर्नुपर्छ भन्ने हो माने पार, नभए के गर्नु, जस्तो पर्यो त्यसैमा रमाउने छोरा।
दाइ, तपाईँ त बल्ल तिजको राम हेरेर आउँदै हुनुहुन्छ के है?
खै बहिनी, तिजको राम हेरेर आएँ भन्नु कि रमिता हेरेर आएँ भन्नु?
दाइ, हजुर के भन्दै हुनुहुन्छ यस्तो? रमिता हेरेर आए भन्दै हुनुहुन्छ, अनि झोला सोला पनि बोक्नु भएको छ, कहाँ गएर आउनुभयो त तपाईँ?
खै बहिनी, म त दिदी लिन दिदीको घर गएको, आमा त एक नम्बरको चोथाले परिछिन्। मलाई त दिदी लिएर तिजको भोलिपल्ट जालास् भन्नुभयो। भोलिपल्ट त दर पनि उतै खाएँ, अनि दिदी त अब केही बाना पारेर पठाइनन्, त्यही भएर निराश भएर आएको बहिनी।
ए भनेपछि त्यस्तो पो हो दाइ, तपाईँ तिजमा दिदी लिन गएको मान्छेलाई त्यत्तिकै पठाउने कस्तो सासु रहेछ है चोताले। भएन भनेर अझ तपाईँलाई उतै बहालेर दर खुवाएर पनि तिजको भोलिपल्ट लगेर जालास् भनेर पनि नपठाउने कस्तो पापिनी सासु रहेछन्।
त्यही त बहिनी, दिदीको सासू त धेरै पापिनी रहेछिन्। अब गएर मैले आमालाई के जवाफ दिनु होला?
त्यही त भने दाइ, अब घरमा बुढी भएको आमाले छोराले छोरी लिएर आउला भनेर कस्तो खुसी भएर बस्नु भएको होला। अब के गर्नुहुन्छ त? अब के गर्नुहुन्छ त दाइ? जसो तसो भए पनि आमाको मन बुझाएर बस्नुहोस्, अर्को पटक दिदी अवश्य पनि आउनुहुन्छ।
त्यही त बहिनी, जसो तसो भए नि आमाको मन बुझाउनु पर्ला। ल त म बहिनी लागेँ।
ओहो ससुरा बा, आज त घाम पनि पश्चिमबाट उदायो के हो? अहिले त घाम गइसक्यो, के देख्नु परेको? कुचो पो लाउँदै हुनुहुन्छ त तपाईँ त।
बुहारी, आफ्नो घर आँगन सफा गर्न सबैको दायित्व हो। घरमा आमा छ, छोरी छ, बुहारी छ, अनि यहाँ ससुराले बढार्नु परेको छ। तिमी चाहिँ गाउँमा लखर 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 काम लाएर डुलिरहन्छ, के हो पारा तिम्रो? अहिले आएर मैले काम गरेको तिमीलाई नौलो लाग्यो? के हो तिम्रो पारा? अहिले ससुराले कुचो लादेखेर तिमीलाई नौलो लाग्यो? कस्तो लाज शरम नभएको तिमी?
बुवा, लाज शरम त मलाई होइन नि, हजुरहरूलाई लाग्न पर्ने हो। हजुरले यति बढाल्दा खै तपाईँ सानो हुनु भएन क्यारे? घरको काम त सबैले मिलेर गर्नुपर्छ नि। म अर्काकी छोरी हुँ भन्दैमा मैले सारा काम एक्लैले गर्नुपर्ने भन्ने छ र? मिलेर काम गरेपछि त सबैलाई हल्का पनि हुन्छ। एकजना मात्रै लद्या छ कद्या छ, अनि मेरो पनि त शरीर हो नि, मलाई गाह्रो हुँदैन र?
जे गर्नु भएको छ नि बुवा, सही गर्नु भएको छ। घरको काम जसले गरे पनि केही फरक पर्दैन। सधैँभरि मैले यस्तै देख्न पाऊँ।
बुहारी अलिक बिस्तारै बोल न, गाउँ समाजले सुन्यो भने के भन्ला, मेरो इज्जत कहाँ जान्छ? एउटा बुहारी भएर सासू ससुरालाई गर्ने सम्मान यही हो? अनि तिमीले सासू ससुरालाई अपमान गरेर के तिमी ठुली बन्नु खोजेको? त्यस्तो कुरो तिमीले कदापि कहिले नसोच। बुहारी हौ तिमी, बुहारी हौ, यो घरको बुहारी हौ, तर बुहारी बुहारीको ठाउँमा बस्नुपर्छ। कुरो बुझ्यौ?
हो बुवा, म यो घरको इज्जत राख्ने बुहारी हुँ। बुहारी भएर के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। हजुरहरूलाई आदर, सम्मान, इज्जत, माया, ममता सबै दिएकी छु मैले। गर्नुपर्ने कर्तव्य सबै निभाएको छु। तर हजुरहरूले मलाई कहिले देख्नुभयो? अर्काको छोरीले जति राम्रो व्यवहार गरे पनि तपाईँहरूले देख्नुहुन्न के? हो, त्यही भएर आज यस्तो हालत देख्नु परेको छ मैले। सायद आज मैले गरेको व्यवहार हजुरहरूले देख्नु भएको भए आज तपाईँले यसरी कुचो समातेर बढाल्नु पर्दैन थियो बुवा। म आफै गर्थेँ सबै सारा काम, गरेको पनि त थिएँ नि।
भयो भयो बुहारी, मैले बढाएको देखेर तिमीले नौलो मान्नु पर्दैन। मैले पनि तिमी आउनुभन्दा पहिला यो घरमा घर बनाउनेदेखि लिएर हरेक कामहरू गर्दै आएको थिएँ। छोरा छोरी हुर्काएकै थियौ, यही घरमा हुर्काएको, मैले काम गरेँ हुर्काएको, कसले काम गर्यो त नि? अहिले मैले बढाएर भन्दा तिमीले वा भनेर चाहिँ मलाई खिल्ली उडाउनु पर्छ तिमीले। जाऊ तिमी खुर्क भित्र जाऊ, मसँग कुरा गरेर समयलाई बर्बाद नगर।
आमा, भाउजू बिहान माइतबाट आएर कराएदेखि फेरि कराउनु भएको छ कि शान्त भएर बस्नु भएको छ नि?
के को शान्त हुन् तिनी भाइ त, सधैँ त्यस्तै त हो नि बानी, चिच्चा चिच्चाइ गर्छे। के गर्नु, यस्ती बुहारी हुन भन्दा त नभएकै ठिक थियो। त्यही राक्षसनीका पिरले छोरो पनि त्यो रक्सी खाएर बौला जस्तो भयो, छोरो बिग्रियो भन्ने टेन्सन लगाइरहेको छ। के गरौँ खोइ।
आमा कोखामा बस्। आमा, तपाईँको छोरोले रक्सी खाएर बिग्रियो भनेर तपाईँले कति पनि पिर नगर्नुहोस् के। अब मैले रक्सी त्यत्तिकै कहाँ खाएको हो र, मनमा हजारौँ पीडा भएर मात्रै खाएको हो। अबदेखि म रक्सी कहिले पनि खान्न।
छोरा, तँलाई त मैले 9-9 महिना कोखी राखेर जन्माएकी हुँ। जन्माए हुर्काएँ, कति दुःखले बिहा गरिदिएँ। के गर्नु तैँले 2-4 दिन रक्सी खाएर बिग्रिस् भन्न खोजेको होइन। तेरी स्वास्नीको पारा हेर्न, के बोल्ने हो के गर्ने हो भन्ने केही थाहा छैन, मुखा आएको बोल्छे। बरु तैँले 2-4 दिन रक्सी खा हिँड, त्यसमा मलाई मन दुखाइ छैन। तेरी स्वास्नी सुध्रेर गाउँले पनि ओहो फल्नाकी बुहारी भन्ने होस् भन्ने चाहेको, त्यो हुन पाएन, त्यसैमा चिन्ता छ छोरा।
आमा, तपाईँ बुहारीको हेलामा पर्यो भनेर कति पनि चिन्ता नगर्नुहोस्। यो एक दिन आफै घर छोडेर जान्छ, नराम्रोसँग यो खाल्टोमा पर्छ, त्यसपछि आनन्द हुन्छ। अब सुन्नुहुन्छ नि तपाईँले, गुलाई चलायो भने आफैलाई गन्ध भनेर, यसलाई चलाउनु भनेको बेकार हो। त्यही भएर आमा चुप लागेर बस्नुहोस्, जेसुकै गरोस् झाँसुकै के भन्ने त।
खै यता सर, यो घरमा के को सल्लाह हुँदैछ फेरि? बुहारी माइतबाट आए, यसलाई कसरी निकालौँ भनेर सल्लाह गर्दै हो क्या हो?
होइन ए बुहारी, तिमी किन यस्तो नचाहिने नचाहिने कुरा सोच्छौ नि? कहिलेकाहीँ त राम्रो कुरा नि सोच न। घर सल्लाह जे पनि हुन्छ नि, के तिमीलाई नै निकाल्न पर्छ र? बुहारी कराई भन्ने मात्र कुरा हुन्छ र? सधैँ आछ हामीसँग झगडा गरेछ।
होइन है बुढी, तँलाई के भएको छ के? जहिले कचकच गरेको छ, न्यु खोजेको छ, अनि त्यो दिमाग त ठिकठाकमा छ नि। अब हामीले सोध्दै नसोचै कुरा खालि त्यही कुरो कोट्याएर भनिरहन्छ।
के दिमाग खुस्क्या हुनु नि? तिम्रो आफै दिमाग खुस्क्या होला नि। राम्रै त बोलेको छु नि।
के भन्ने अब?
होइन के हुँदैछ यो घरमा? होइन यो बुहारीले के हो जहिले नि कच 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 गरेको छ। होइन यो घर कब्जा गरेर सबै डामाडोल गर्ने विचार छ क्या तिम्रो? खालि कहिले शान्ति भने कहिले देखिन्छ यो घरमा त? कहिले कसलाई कराछ, कसलाई कसलाई कराछ, के हो यो पारा यो? तिमीले गर्नु खोजेको के हो बुहारी यो?
बुवा हजुर चुप लाग्नुहोस्, मैले नचाहिने कुरा केही पनि गरेकी छैन। मैले यो घर कब्जा गर्न पनि खोजेकी छैन, धेरै किचकिच कसैले गरेकी छैन, चाहिने कुरामा बोलेकी छु। मलाई धन सम्पत्तिको केही मतलब छैन। म माइत घर आउँदा त्यो धारो भरी जुठो भाँडा किन राख्नु भएको त्यो मात्रै कुरा जान्नु छ मलाई। तपाईँहरूले के गर्न खोज्नु भएको? जा अब 2 दिन माइत जाँदा पनि यो आउँछ आज पक्कै भनेर भाँडा राखिदिनु पर्छ र?
हो त बुहारी, कुरा ठिकै त हो नि। घरको काम बुहारीले नगरे कसले गर्छ? ए घरभित्रको घर बाहिरको काम गर्छ भनेर त बुहारी ल्याउनु परेको। त्यही घरमा गर्ने काम नि गर्नु पऱ्यो भने बुहारीले चाहिँ गाह्रो मान्यो भने के अर्थ हुन्छ बुहारी ल्याएको? यो घर हो, यो घरमा अलिकति विचार पुर्याएर बोल्ने गर। सासू ससुरा श्रीमान नन्नको सम्मान गर्नुपर्छ, अनि मात्रै घर मिल्छ, नत्र भने मिल्दैन बुहारी। अर्काको घर गरेर खानु त्यतिकै सजिलो मानेको छ तिमीले? सजिलो हुँदैन। मेरो पनि छोरी छ, मेरो पनि छोरी अर्काको घर जान्छ, ती छोरीले पनि त्यस्तै व्यवहार गर्ने के हुन्छ छोरीको? अनि त्यो बाबुआमाको मन कस्तो हुन्छ त बुहारी? त्यो सोच त, तिमीले गरेको व्यवहार तिम्रो माइतीको तिम्रो बाबुआमाले थाहा पायो भने के सोच्ला?
हो नि बुढा बुहारी, तिमीले राम्रोसँग घर गरेर खाने हो भने हामीसँग राम्रो व्यवहार गर। सासू ससुरा लोग्नी सिधा छन्, यिनलाई जे गरे पनि हुन्छ, लाटा सिधालाई केही थाहा छैन भनेर घरमा होइकम जमाउन नखोज। तिमीलाई थाहा छ कि छैन? लाटाले पहिलो कुरा त धुँदै धुन्न, धो भने छाला जाने गरी धुन्छ भन्ने उखान छ नि, हो त्यस्तै हो। हामी पनि सहेर बसेका छौँ, सधैँ सहने होइन, बोल्न थाल्यौँ भने केही बाँकी नराखेर बोल्छौँ, थाहा पायौ? एउटा छोरी छ, त्यही छोरीलाई पनि नन्दले केही गरिन भनेछ, किचकिच गरेछ, तिमीले माइत के गरेर आइक्यौ? खली कराछ कराछ, यिनी बोल्नै सक्दैनन् जस्तो गर्ने। यो लाटाले पनि यसो स्वास्नीया बारेमा केही बोल्ने, यसो गर्नुपर्छ स्वास्नी भन्न सक्दैन। के हो त कुन्नी? मेरा त छोराछोरी पनि उस्तै, बुढो पनि उस्तै, सधैँ कराछ, सधैँ गाली गरेछ, बिरामी भएर सुतिछु, आएर एउटा दुईटा भाँडा देखेर कराउने। छिमेकीले पनि के भने होलान्, इज्जतको पनि डर छैन।
हो सासु आमा, म यस घरकी बुहारी हुँ। बुहारी भएर के के कर्तव्य निभाउनु पर्छ, के गर्नुहुन्छ के गर्नु हुँदैन सबै मलाई राम्रोसँग थाहा छ। मलाई एउटै कुराले रिस उठेको छ आज, त्यो कुरा हो माइतबाट आउँदाखेरि तपाईँ र नन्द मिलेर किन त्यति भाँडा माझ्नु भएन, मेरै बाटो किन हेर्नु भयो? त्यही कुरामा मलाई रिस उठेको छ, अरू मलाई केही पनि मतलब छैन।
भाउजू, बोल्न पायो भन्दैमा जे पाए त्यही नबोल्नु। जुठो भाँडा बाहिर राख्यो भन्दैमा किन यति धेरै कराउनु भएको? अनि मेरो बुढो भएको आमा बाबुसँग किन चरचरी चरचरी गरिराख्नु भएको? अलिकति ढिला भएको त हो नि, हामी माझिहाल्छौँ नि। माझ्नु त हामी आफैले नै माझेको कि तपाईँ आएर माझ्नु भएको हो र यति धेरै कराउनलाई? बुहारी हुनुहुन्छ, बुहारीको ठाउँमा बस्नु। अनि आमा बाबालाई पनि आफ्नो आमा बाबालाई जस्तै सोचेर अलिकति सम्मान गर्न सिक्नु।
तपाईँ पनि चुप लाग्नुहोस् नानी, धेरै सानो मान्छे भएर ठुलो मान्छेसँग धेरै चर्चा नगर्नुहोस्। मलाई सिकाउँदै हुनुहुन्छ, आफू चुप लागेर बस्नुहोस् न। सिकाउने मान्छेले त आफै संस्कार सिक्ने हो नि। तपाईँ पनि भोलि पराई घर जाने जात हो, पराईको घरमा गएपछि बल्ल थाहा हुन्छ के। अहिले त मलाई नराम्रो देख्नु भयो नि।
चुप लाग तिमी, तिमी धेरै बढी बढी कुरा नगर। खाली न्यु खोज्या छ,